नमस्ते, म डाक्टर आकाश राउत र हामी इमर्जेन्सीमा एकदमै इम्पोर्टेन्ट केसहरूको इन्काउन्टर गर्ने भनेको हाइपरक्यालेमिया हो और पोट्यासियमको कन्टेन्ट हाम्रो ब्लडमा चाहिने भन्दा बढी हुनु। सो यसको म्यानेजमेन्ट कसरी गर्ने, किनभने यसलाई छिटोभन्दा छिटो म्यानेज गरिएन भने मान्छेको मृत्यु पनि हुन सक्ने गर्दछ। यदि तपाईँले इसिजीमा टल पिक टी वेभ हेर्नुभयो और तपाईँले हेर्दाखेरि जुन पोट्यासियमको नर्मल लेभल हो 3.5 देखि 5.5सम्म र त्यसमा पनि 6.5 भन्दा बढी आएको छ मिलिक्वाल पर लिटर भने त्यो एकदमै इमर्जेन्सीमा जान जान्छ। सो सबैभन्दा पहिला हामीले चाहिँ त्यसमा दिनुपर्ने भनेको फर्स्ट भनेको क्याल्सियम ग्लुकोनेट हो, किनभने पोट्यासियम हाम्रो ब्लडमा चाहिने भन्दा बढी हुँदाखेरि हाम्रो मायोकार्डियम स्टेबलाइज हुँदैन, जसले गर्दाखेरि हाम्रो मुटुमा अरिथमिया आएर हाम्रो डेथ पनि हुनसक्छ। सो सबैभन्दा पहिला हामीले मुटुलाई स्टेबलाइज गर्नु पर्यो, protect the heart, that is calcium gluconate। यसको डोज भनेको 10 ml of 10% calcium gluconate for 10 minutes है त। 10 10 10बाट पनि तपाईँले याद गर्न सक्नुहुन्छ। अर्को सेकेन्डमा आउँछ, मुटुलाई स्टेबलाइज गरिसकेपछि ब्लडमा चाहिने भन्दा बढी भएको पोट्यासियमलाई हामीले सेलभित्र राख्नुपर्ने हुँदछ। त्यसको लागि सबैभन्दा इफेक्टिभ भनेको इन्सुलिन र अर्को भनेको सँगसँगै के दिनुपर्छ, ग्लुकोज। इन्सुलिनले हाम्रो ब्लडमा भएको जति पनि पोट्यासियम छ उसलाई सेलभित्र राखिदिन्छ र त्यसले गर्दाखेरि ग्लुकोज लेभल लो नहोस्, हामी सँगसँगै के दिन्छौँ त, ग्लुकोज पनि दिने गर्दछौँ। अर्को भनेको हामीले एल्बुटेरोलले नेबुलाइज पनि गरिदिने र तेस्रो यदि पेसेन्टको एबिजीमा एसिडेमिया छ भने सँगसँगै हामीले बाइकार्बोनेट पनि दिन सक्छौँ, जसले ब्लडबाट एसिड पनि निकाल्छ र बाहिर भएको पोट्यासियमलाई सेलभित्र पनि हाल्छ। यो दुइटै त भयो काम चलाउ, तर लङ टर्ममा हामीले के गर्नुपर्ने हो त, हाम्रो बडीबाट भएको एक्सेस पोट्यासियमलाई एक्सक्रिट गर्नुपर्छ। त्यसको लागि हामीसँग सबैभन्दा इम्पोर्टेन्ट के हो, लुप डाययुरेटिक्स, जुनमा फ्रुसेमाइड भयो। अर्को हामीले जीआई बाइन्डर्सहरू पनि दिन सक्छौँ, जसलाई पार्टिरोमर पनि भन्छ र अल्टिमेटली हामी केतिर जान सक्छौँ त, डायलासिसतिर पनि जान सक्छौँ। त्यही भएर कुनै पनि मान्छे आउनुभयो हाइपरक्यालेमिया भने यो तिनवटा माध्यमबाट हामी म्यानेज गर्न सक्छौँ है त। हस् त, धन्यवाद।